5 आना अथवा 10 धुर जग्गामा बनाउन सकिने यो घर हामीले बुढानीलकण्ठमा निर्माण सम्पन्न गरेर पनि हस्तान्तरण गरिसकेका छौँ। 2 BHK को फ्लोर रहेको यो घरको एकचोटि फ्लोर प्लान हेरौँ है त। यो घरको भुइँतल चाहिँ यस्तो रहेको छ, जसमा तपाईँको 1046.887 वर्ग फिट चाहिँ यसको एरिया रहेको छ, टोटल प्लिन्थ एरिया, जसमा तपाईँको माथिल्लो तल्लामा जानको लागि चाहिँ हामीले छुट्टै बाहिरैबाट भर्याङ दिएका छौँ र तपाईँको छुट्टै इन्ट्रान्सको लागि पनि इन्ट्री छुट्टै ढोका पनि राखेका छौँ र यो फ्लोरमा जानको लागि चाहिँ छुट्टै इन्ट्री रहेको छ। तपाईँ इन्ट्रान्सबाट इन्ट्री गर्ने बित्तिकै सुरुमा लिभिङ हलमा प्रवेश गर्नुहुन्छ। लिभिङ हलमा प्रवेश गरिसकेपछि तपाईँको यतापट्टि टोइलेट बाथरुम रहेको छ। सँगै यतापट्टि सिधा जानुहुन्छ भने तपाईँको यो चाहिँ किचन स्पेस रहेको छ, जसमा तपाईँको यो किचन भयो र किचनको सामानहरू स्टोर गर्नको लागि यो चाहिँ स्टोर एरिया पनि हामीले प्रोभाइड गरेका छौँ। यसै गरी यतापट्टि हेर्नुहुन्छ भने एउटा मास्टर बेडरुम भनौँ, मास्टर बेडरुम रहेको छ, जसमा तपाईँको अट्याच बाथरुम पनि रहेको छ र सँगै यता एउटा अर्को बेडरुम रहेको छ। एक तलको मात्रै निर्माण गरे तापनि हामीले यो घरको डिजाइन तथा नक्सा पास चाहिँ 2.5 तलाको, लगभग 2 तलाको गरेका थियौँ, जसमा सेकेन्ड फ्लोर पहिलो तल्ला पनि सेम पहिलो भुइँतल जस्तै छ, यो भुइँतल जस्तै छ, तर फरक कति हो भने तपाईँको ढोकाको इन्ट्री चाहिँ यहाँनिरबाट भयो र योभन्दा माथिल्लो तल्लामा नि अझ तपाईँ थप्नुहुन्छ भने सेम यही डिजाइन चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। र जसमा यसमा मेन तपाईँको सुरुमा प्रवेश गर्ने बित्तिकै लिभिङ हल, त्यसपछि यसमा पनि सेम बाथरुम, यतापट्टि तपाईँको किचन स्पेस, किचनबाट यता भित्र आउनुहुन्छ भने एउटा अट्याच टोइलेट सहितको मास्टर बेडरुम र यतापट्टि हेर्नुहुन्छ भने एउटा बेडरुम रहेको छ। र यो घर चाहिँ हामीले बुढानीलकण्ठमा बनाएका छौँ र यसको टप फ्लोर चाहिँ तपाईँको माथि एउटा बेडरुम पनि रहेको छ र यतासँगै एउटा कमन टोइलेट बाथरुम पनि रहेको छ। र यो घर चाहिँ हामीले 5 आना जग्गामा चाहिँ मजाले निर्माण गर्न सकिन्छ र अथवा 10 धुर जग्गा, लगभग 10 धुर जग्गा भयो भने तपाईँले मजाले निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईँ यो घर बनाउनको लागि लागेको खर्च विवरण जान्न चाहनुहुन्छ भने अथवा तपाईँ पनि आफ्नो जग्गा अनुसार घरको डिजाइन गरेर त्यही अनुसार निर्माण गर्न चाहनुहुन्छ भने आजै स्क्रिनमा दिएको नम्बरमा एक्स्पर्ट सेवालाई सम्पर्क गर्न सक्नुहुनेछ।